बोलाएर भोगराको मतलब के विद्यालयको सन्दर्भमा शिक्षाको सवालमा कस्तो स्तर उन्नति प्रगति भएको छ भन्ने विषयलाई सम्बोधन गरेर आजको अन्तर्क्रिया कार्यक्रम रहेको छ। त्यसमा हाम्रा मतलब के अरे मानव अधिकारबाट आउनुभएका मित्रहरू र हाम्रा सम्पूर्ण माविदेखि लिएर परावी स्तरसम्मका प्रज्यूहरू सम्पूर्णमा म महेन्द्र प्रसाद प्रथम सम्पूर्ण साथीहरूलाई अवगतै छ, विदितै छ कि यो नेपालको समस्या मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रियको मतलब के अरे जगतमा यो कोभिड-19 को जुन मतलब के अरे सवाल छ, त्यसले गर्दा वास्तविक भन्नुहुन्छ भने सम्पूर्ण क्षेत्रभन्दा, सम्पूर्ण मतलब के अरे क्षेत्रभन्दा मतलब के अरे बढी प्रभाव, बढी असर हाम्रो मतलब के अरे शिक्षा क्षेत्रमै मतलब के अरे मा परेको छ, मेरो बुझाइ हो। अर्को कुरा शिक्षाको सवालमा जब हामी मतलब के अरे यो नयाँ संहिता तहत नेपालको दोस्रो चरणको चुनाव पश्चात हामी मतलब 2074 3/14 मा चुनाव जितेर आउँदा वास्तविकमा मानवको लागि सर्वप्रथम प्रमुख विकास भनेको शिक्षा नै हो भनेर मतलब मैले आफ्नो मनमा ठानेको थिएँ। र मैले चाहिँ चुनाव जितेर आउँदा कुन कुन विद्यालयमा व्यवस्थापन समिति छैन, त्यो विद्यालयमा व्यवस्थापन समिति भनेको एउटा विद्यालयको संरक्षण गर्ने संरक्षकको रूपमा हुनुहुन्छ, उहाँहरूलाई यदि मतलब के अरे यदि चयन गरियो भने विद्यालयलाई राम्रो किसिमले हाँक्नुहुन्छ भनेर मैले चाहिँ भोगरामा आउँदा मैले थाहा पाउँदा मतलब हाम्रै भोगराको एउटा मावि जस्तो विद्यालयमा 18 वर्षदेखि मतलब के अरे व्यवस्थापन समितिको मतलब के अरे गठन भएको थिएन भन्ने कुरा मैले थाहा पाउँदा भोगरा जनता मावि भन्छ, त्यसमा मतलब के अरे मैले व्यवस्थापन समिति मैले आफ्नो मार्गदर्शन गरेर मैले व्यवस्थापन समितिको गठन गराएँ। आदरणीय मित्रहरू, शारदा माविमा पनि गराएँ मैले। यावत विद्यालयहरूमा जहाँ जहाँ मतलब के अरे व्यवस्थापन समितिको मतलब के अरे गठन थिएन त्यहाँ परिपूर्ति मैले गराएँ। त्यस पश्चात तपाईँको विद्यालयहरूमा कहाँ के मतलब के अरे खाँचो छ, कहाँ के अभाव छ भनेर मतलब के अरे खोजनीति गर्दा हाम्रो मतलब के अरे भोगरामा सर्वप्रथम मतलब के अरे 8वटा जुन मतलब के अरे 63मा विद्यालयहरूको दर्ता भएको थियो, त्यो विद्यालयहरूमा वास्तविकमा धेरै कुराहरूको मतलब के अरे अभाव थियो र मैले मतलब ती विद्यालयहरूमा मैले ब्लक पठाएँ, साथीहरूले बनाउन सकेन। उदाहरणको लागि एउटा मतलब के अरे त्यो मतलब मध्येबाट मैले पठाएँ अनि म त्यो ब्लकको पैसाबाट जमिन किनेर मतलब के अरे लगानी लगाएको थियो, त्यो पाएँ मैले। आदरणीय मित्रहरू, परजीवहरू, मैले मतलब एउटा मावि स्तरको विद्यालयमा मैले 24 लाख या के अरे 48 लाखको मतलब मैले भवन पठाएँ, साथीले बनाउन सक्नु भएन, फ्रिज भयो, सशर्तको रकम थियो, फ्रिज भयो। परजीवहरू, मैले मतलब कतिवटा विद्यालयहरूमा टोयलेट थिएन, मैले टोयलेटको मतलब के अरे 7-7 लाख रुपियाँले मतलब के अरे टोयलेट पठाएँ, परजीवहरूले टोयलेट बनाउन सक्नु भएन, सशर्तको रकम थियो, फ्रिज भयो। र कतिपय विद्यालयमा मैले टोयलेट पनि दिएँ, ब्लक पनि दिएँ, बनाउन सक्नु भएन। आज ती समस्याहरू तपाईँहरूको बिचमा त्यस्ता कुराहरू आएको छ। मैले भन्न के चाहन्छु भने कि हाम्रा मतलब के भोगरा नरसिंह गाउँपालिकामा मैले अवलोकन गर्दा वास्तविकमा विद्यार्थीको अनुपातमा मतलब के दरबन्दीको साह्रै अभाव छ। त्यसको कारण के हो भने हाम्रा पूर्वका प्रजीहरूले हाम्रा मतलब के प्रतिनिधि विहीनको बेलामा वास्तविकमा मतलब के दरबन्दी माग गर्नुपर्ने थियो त्यति बेला, या हाम्रो नेपाल सरकारले सङ्घीय सरकारले पुर्याउन सकेन, त्यो एउटा छुट्टै पाटो हो। तर हाम्रा मतलब के भोगरा नरसिंह गाउँपालिकामा वास्तविक भन्नुहुन्छ भने मावि विद्यालयमा एउटा कुरा मतलब के अरे शिक्षा क्षेत्रमा जुन पढाइको त्रुटिपूर्ण कुराहरू छ त्यसमा मतलब के अरे अवलोकन गर्दा माविमा मतलब जुन मावि दरबन्दी चाहियो, निमाविको दरबन्दी चाहियो, त्यहाँ प्राविको दरबन्दी चाहियो, ती दरबन्दीहरूको पुरा छैन। त्यसलाई यदि मतलब के अरे क्यालकुलेसन गर्यो भने 70-75वटा टिचर प्राविदेखि लिएर मतलब के अरे निमाविदेखि लिएर माविसम्मको मतलब के अरे एकदमै अभाव छ। र त्यसले गर्दा शिक्षा क्षेत्रमा मतलब के हुनुपर्ने प्रगति उन्नतिमा मतलब के स्वाभाविक नै हो, मतलब के त्रुटिपूर्ण हुन्छ। हामी तपाईँले आफ्नो ठाउँबाट मतलब के एकदमै 100% राम्रो छ, राम्रो उन्नति छ, राम्रो प्रगति छ भन्न मतलब के मिल्दैन, तर विगतभन्दा मतलब के सुधारमा आएको छ। किनभने हामी मतलब के प्रयोजकहरूबाट समन्वय गरेर हामी जनप्रतिनिधिले वास्तविकमा मतलब के विगतका कुरालाई छोडौँ, प्रेजेन्टमा आएर तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट अलिकति मतलब के एकदमै माथि उठेर मतलब के शिक्षा क्षेत्रलाई तपाईँहरूले डेभलप कसरी हुन्छ, प्रोग्रेस कसरी हुन्छ, त्यतातिर मतलब के सबैको ध्यान आकर्षण हुनुपर्छ भनेर मैले मतलब के पटक पटक मतलब के हेड सरहरूलाई मतलब मैले आग्रह गरेकै हो। तर अरू कुरा के छ भने हाम्रा मतलब के यो सुनसरीको भोगरा नरसिंह गाउँपालिकामा जतिवटा विद्यालय छन् त्यसमा भन्नुहुन्छ भने हाम्रा मतलब के भोगराको मतलब के विद्यालयहरूमा जहाँ मतलब के तपाईँको मतलब के विद्यार्थीको सङ्ख्या छ र मतलब त्यहाँ चाहिँ मतलब के टिचरको अभाव छ भन्दाखेरि मतलब के हामीले दरबन्दीको मिलान पनि त्यो कुराहरूलाई सक्दो प्रयास हामीले मतलब के परिपूर्ति गरेकै हौँ। र पनि मतलब के आज हाम्रो मतलब के बिचमा सबै हाम्रा भोगराका जिम्मेवार साथीहरू हुनुहुन्छ। हाम्रो मतलब के विद्यालयमा यो भोगरा नरसिंह गाउँपालिकामा के अरे जहाँ जहाँ मतलब के तपाईँको मतलब के डिमान्ड गर्नुभयो हाम्रो प्रजीहरूले, हाम्रो मतलब के गाउँपालिकाबाट अफिस सञ्चालनको लागि मतलब के अभाव छ, अफिस मतलब के व्यवस्थित छैन भनेर कतिवटा विद्यालयलाई हामीले अफिस सञ्चालनको लागि अफिस मतलब के व्यवस्थापन गर्नको लागि पनि हामीले बजेट दिएकै हौँ। र अर्को कुरा मतलब के भन्छ आइसिटी अनि के भन्छ टेलिभिजन, कम्प्युटर, यी यावत कुराहरू हामीले पुर्याएका छौँ। अर्को कुरा मतलब के हाम्रो मतलब के प्रजीहरूले मतलब के आफ्नो ठाउँबाट शिक्षक कर्मचारीको अभाव हुँदा, दरबन्दीको अभाव हुँदा पनि उहाँहरूले राम्रै प्रयत्न गर्नुभएको छ। र मतलब विगतभन्दा अहिले वर्तमान अवस्थामा हाम्रो भोगराको मतलब के शिक्षा एकदमै मतलब के अभाव हुँदा हुँदै पनि उहाँहरूको प्रयत्न एकदमै मतलब के विगतभन्दा राम्रो छ, त्यो पनि मतलब मैले अनुभव गरेकै छु। अर्को कुरा अवलोकन गर्दा मतलब के हाम्रो मतलब के भोगरा नरसिंहको गाउँपालिकाको मतलब प्रयोजकहरूलाई मैले मतलब के भ्रमणमा लगेको थिएँ, अवलोकन भ्रमणमा लगेको थिएँ कि मतलब के अरू अरू ठाउँको मतलब के अवस्था कस्तो छ, यो के अरे के भन्छ आधारभूत विद्यालयको समस्या कस्तो छ, सरकारी विद्यालयको अवस्था कस्तो छ, कस्तो मतलब के मतलब स्तर उन्नति मतलब के अगाडि बढाएको छ, ती कुराहरूलाई अवलोकन गरौँ, देखासिकी गरौँ भनेर मतलब मैले भ्रमण पनि लगेको थिएँ। तर मतलब त्यसमा मतलब मेरो भनाइ के छ भने हाम्रो तराईमा, हाम्रो मधेसमा जुन मतलब के अरे तपाईँको मतलब के अरे काखा पाखा हुन्छ, बोर्डिङ र मतलब आधारभूतका कुरा आइयो होइन, बोर्डिङमा त्यही मतलब के अरे समाजका बच्चालाई पठाउँदा ड्रेसका मतलब के अरे यकिन गर्नुहुन्छ, टिफिन क्यारियरको पनि यकिन गर्नुहुन्छ कि मतलब के सानो बच्चा हो, विद्यालय जाँदा भोक लाग्यो भने त्यसको मतलब के अरे मानसिकता पढाइतिर जाँदैन, भोकतिर जान्छ, पेटतिर जान्छ भनेर मतलब के अरे त्यसलाई समस्या, त्यो समस्यालाई समाधान गर्नको लागि अभिभावकले त्यतिसम्म ध्यान पुर्याउँछ। तर त्यही मतलब के अरे समाजका मतलब के अरे यदि समुदायतिर लग्यो भने मतलब के अरे तपाईँको मतलब त्यस्ता ध्यान दिँदैन, ड्रेसमा ध्यान दिँदैन, किताबमा ध्यान दिँदैन, मतलब कि किताब छ छैन, कपी छ छैन, यावत कमी कमजोरीहरू हाम्रो अभिभावकमा छ। त्यो एकदम युनिभर्सल ट्रुथ हो, त्यो एकदम रियली कुरा हो। तर त्यसमा मतलब मैले के भन्न चाहन्छु भने हाम्रा मतलब के अरे मभन्दा मतलब के अरे यहाँ चाहिँ मतलब के अरे एकदमै क्वालिफिकेसनमा पनि अगाडि हुनुहुन्छ तपाईँहरू, मतलब के अरे मभन्दा एकदमै तपाईँहरूले विद्वान पनि हुनुहुन्छ, मभन्दा बढी विद्वान पनि हुनुहुन्छ। तर तपाईँहरूले एउटा चाहिँ खास हाम्रो समाजमा, हाम्रो समुदायमा भएका कमी कमजोरीहरूलाई सायद आजसम्म तपाईँहरूले मतलब के अरे अध्ययन गर्नुभएको छैन। हाम्रो बच्चा, हाम्रा मतलब के अरे सरकारी विद्यालयका बच्चाहरूलाई पढाउनुभन्दा अगाडि सर्वप्रथम त्यो घरको गार्जनलाई पढाउनु पर्छ, मेरो बुझाइ। किनभने यदि हाम्रा समुदायका अभिभावकहरूले बुझेन, पढेन भने त्यो बच्चा पढाउन सक्दैन। किनभने तपाईँहरूले कमसेकम एक महिनामा 30 दिनमा मतलब के त्यो व्यवस्थापन समितिलाई राखेर र हाम्रा मतलब त्यो विद्यालयका परज्यूले, परमित्रले मतलब के अभिभावक भेला गरेर त्यो मतलब के अभिभावकलाई पहिले मार्गदर्शन गर्नुपर्छ कि तपाईँ बच्चालाई विद्यालयमा पठाउनुहुन्छ भने यसलाई किताब कोपी दिएर पठाउनुहोस्, यसको ड्रेस सफा सुग्घर गरेर पठाउनुहोस् र हामीले दिएका होमवर्कलाई तपाईँहरूले वाच गर्नुहोस्, बिहान बेलुका वाच गर्नुहोस् र मतलब के बच्चालाई मतलब के पठाउनुहोस्। र अहिलेको सरकारले बच्चाहरूलाई मतलब के खाजा व्यवस्था गरेकै छ र अर्को कुरा सानो बच्चाहरूको लागि व्यवस्था खाजाको व्यवस्था गरेकै छ। र तपाईँहरूले कमसेकम यसको ड्रेसमा, यसको मतलब के साथमा भएका किताब झोलाहरूमा टिफिन केरियरको आवश्यकता छैन, ती कुराहरूमा तपाईँहरूले वाच गरिदिनुपर्छ र होमवर्क दिएर पठाएको त्यो मतलब होमवर्क गरो गरेन भन्ने कुराको मतलब के वाच गरिदिनुहोस् भनेर पहिले मतलब अभिभावकहरूलाई पढाउनुपर्छ, अभिभावकहरूलाई मार्गदर्शन गर्नुपर्छ र यो मतलब के वर्षमा 12 पल्ट मतलब अभिभावकलाई मार्गदर्शन गर्नुपर्छ। अनि मात्रै मतलब के हाम्रो मतलब के यो के भन्छ सामुदायिक विद्यालयका मतलब के बच्चाहरूको पढाइमा मतलब के स्तर उन्नति बढ्छ। अर्को कुरा हाम्रो मतलब नेपाल सरकारले जुन मतलब लोकसेवा निकालेको छ त्यसमा टिचरहरूको मतलब के अब लोकसेवा हुँदैछ र थप्छन् पनि र मतलब बिस्तारै बिस्तारै समस्या पनि सल्भ हुन्छ। अर्को कुरा हाम्रो भोगरा नरसिंह गाउँपालिकामा के अरे मतलब के अरे टिचरको अभाव छ, मलाई थाहा छ, हाम्रो जनप्रतिनिधिलाई थाहा छ र मतलब त्यसलाई पदपूर्ति गरौँ भन्दाखेरि ठुलो रकमको मतलब आवश्यकता पर्छ र भोगरा नरसिंह गाउँपालिकामा आन्तरिक आम्दानी नभएर सशर्तका रकमबाट यदि मतलब के अरे दरबन्दी किता को व्यवस्था गर्यो भने भोलि मतलब के अरे हाम्रो लेखा परीक्षणले त्यसलाई बेरुजी मतलब के ठहर गर्छ। त्यसले गर्दा भोगराका जनप्रतिनिधि महेन्द्र प्रसाद यादवले ती कुराहरूलाई सबैलाई बटुल्दा, सबैलाई क्यालकुलेसन गर्दा मतलब के हात बाँधिएको छ र मतलब के मैले गर्न सकेका छुइनँ। र मतलब के यो भोगरा नरसिंह गाउँपालिकाको महेन्द्र प्रसाद यादवले शिक्षाको मर्म के हो, शिक्षा कस्तो ठुलो विकासको मतलब के अरे जननी हो, यो कस्तो मतलब के मानवको लागि उपयुक्त कुरा हो भन्ने कुरा महेन्द्रलाई थाहा हुँदा हुँदै पनि आन्तरिक आम्दानी नभएर र कानुनले बाँधिए पश्चात मैले गर्न पाएको छुइनँ। त्यो सङ्घीय सरकार, प्रदेश सरकारको मतलब के अरे अभिभारा र दायित्व हो। र अर्को कुरा त्यसमा म प्रज्यूहरूलाई 100% दोष दिन चाहन्न, दोष दिइराखेको छुइनँ, किनभने हाम्रो मतलब सङ्घीय सरकारले शिक्षा क्षेत्रलाई अगाडि बढाउनु पर्ने ठाउँमा मतलब के अरे त्यहाँका मतलब केन्द्र सदनमा बस्ने मतलब नेताहरूले यी कुरालाई मतलब के अरे वास्तविकमा मतलब के दिनुपर्ने प्राथमिकता दिएको छैन। त्यसले गर्दा तपाईँहरू हाम्रो बिचमा तपाईँहरू दोषी हुन्न, हाम्रो मतलब यो राष्ट्रको सङ्घीय सरकार दोषी हुनुहुन्छ, प्रदेश सरकार दोषी हुनुहुन्छ। यदि मतलब भोगरा नरसिंह गाउँपालिकामा यदि मतलब आन्तरिक आम्दानी भएको भए यो महेन्द्र प्रसाद यादव पछाडि पर्नेवाला थिएन। र यसको भनाइको तात्पर्य के हो भने तपाईँहरूले आफ्नो ठाउँबाट सक्दो प्रयास तपाईँहरूले गरिराख्नु भएको छ। तर मेरो एउटा मतलब के अरे अन्तिममा के मतलब के अरे छ आग्रह कि अब पनि तपाईँहरूले अभिभावकलाई तपाईँहरूले एकदमै मतलब के अरे नियमित परको बैठक भइराखेको छ, त्यस्तै तपाईँहरूले एक महिनामा प्रत्येक महिनामा मतलब महिनाको 30 गते तपाईँहरूले अनियमित बैठक आफ्नो कन्सेप्ट बसाएर अभिभावकलाई मतलब बोलाएर मार्गदर्शन गर्नुहोस्, अनि मतलब शिक्षामा सुधार आउँछ। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा मतलब के अरे प्रज्यूहरूले आज यो मासमा उठाउनु भएको छ मतलब के अरे टोयलेट छैन, यो छैन, तर जुन विद्यालयबाट डिमान्ड भएको छ यो भोगरा नरसिंह गाउँपालिकाको जनप्रतिनिधिले त्यहाँ मतलब के अरे त्यहाँको माग अनुसार एकदमै परिपूर्ति गरेको छ। तर मतलब हाम्रा प्रज्यूहरूले जहाँ पठाइयो त्यहाँ मतलब के अरे वर्क गर्न सकेका छैन, त्यहाँ चाहिँ मतलब के अरे त्यो बजेटलाई फ्रिजै गराएको हो। अर्को कुरा भोगरा जनता मावि हो, धेरै पुरानो मतलब विद्यालय हो हाम्रो मतलब के अरे उहाँ चाहिँ मतलब के अरे सरले राख्नु भएको कुरामा म के भन्न चाहन्छु भने त्यही विद्यालय हो 18 वर्ष।
व्यवस्थापन समिति भएको थिएन। ब्लक 48 लाखको थियो, त्यहाँ मैले 5-6 लाख रुपियाँ मतलब विद्यालयलाई सहयोग गरेँ। त्यो मलाई अधुरो भवनलाई परिपूर्ति गर्नुभयो। अर्को कुरा, त्यहाँ कम्पाउन्डमा भएका बोट बिरुवा छ, त्यो यदि मलाई हुरी बतासमा लड्यो भने बच्चाहरूलाई असर पुर्याउँछ। कसैको बच्चा भविष्य फ्युचर टेन्समा मतलब के अरे त्यस्तो अवस्था आइयो भने मर्न पनि सक्छ। त्यसले गर्दा यो कम्पाउन्डको बिरुवालाई तपाईँहरूले अविलम्ब मतलब के अरे कटान गरेर बेचेर यो जुन अधुरो ब्लक छ त्यसमा तपाईँहरूलाई आर्थिक सहयोग हुन्छ। र अर्को कुरा, यो काट्नको निम्ति मैले मतलब के अरे 18 कट्ठा वृक्षारोपण पनि गराइदिएँ। पहिले वृक्षारोपण गर्नुहोस् अनि मात्रै बोट काट्नुहोस्, यो अधिकार मात्रै छ। वृक्षारोपण कसैले गरे हो भने तपाईँ हामीले काट्ने, तर मतलब के अरे काटेर मात्र हुँदैन, काट्नुभन्दा अगाडि पहिले वृक्षारोपण गर्नुहोस्। त्यो पनि मैले गराइदिएँ, यी भोगरा नरसिंह गाउँपालिकाको बजेटबाट गराइदिएँ, तर मलाई उहाँका व्यवस्थापन समितिले गर्न सक्नु भएन। अर्को कुरा,
अध्यक्ष, अब कार्यक्रम सकिन सकिन आँट्दैछ। अब यहाँले राखेको धेरै कुरा आइसकेको छ। दुई तिनवटा कुरा, शौचालय चाहिँ कसको माग्यो किन गर्न सकेन, त्यहाँ नबन्दाखेरि दोष चाहिँ तपाईँमाथि आएको छ एउटा कुरा। अर्को भनेको जुन विद्यालय व्यवस्थापन समितिसँग बैठक गर्नुभयो, बैठकको लागि खर्च चाहियो होला, त्यो सामान्य खर्चको व्यवस्थापन तपाईँले गर्नुहुन्छ गर्नुहुन्न? हेड सरहरूले विद्यालयको अनुगमन नै भएन भनेको छ, तपाईँले चाहिँ अनुगमन नगरेकै हो वा गर्दा पनि उहाँहरू नभेटेको अर्थात् नबुझेको अनुगमनको अर्थ
ठिकै छ। हाम्रो ज्याकले गरेको प्रश्न, हामीले मतलब के अरे जनता मावि सर्वप्रथम त मतलब के अरे भोगरामा पृथ्वी निमावि थियो, बोला सर, पृथ्वी निमावि थियो, त्यहाँ मतलब के अरे मावि बनाइयो हामीले।
हो?
जनता निमावि शिवगञ्ज थियो, त्यहाँ मतलब मावि बनायो हामीले। जनता माविमा ब्लक दिँदा हाम्रो जितेन्द्र सर हेड सर हुनुहुन्छ, उहाँले मतलब के त्यो ब्लकलाई कार्यान्वयन गर्न सक्नु भएन, फ्रिज भयो। अर्को कुरा हाम्रो मतलब के अरे यो जुन छ मतलब तपाईँको मतलब के अरे 7 नम्बरको हाम्रो सरले मतलब भन्नुभयो मतलब टोयलेट छैन, टोयलेटको अभाव छ। के नाम हो तपाईँको? पप्पू कुमार यादवलाई मैले 7 लाख रुपियाँको बजेट दिएँ टोयलेटको लागि, टोयलेट उहाँले बनाउन सक्नु भएन, फ्रिज भयो। हाम्रो शिवरामजी हुनुहुन्छ, शिवरामजीको विद्यालयमा पनि मतलब 7 लाख रुपियाँको टोयलेट दिएँ, बनाउन सक्नु भएन, फ्रिज भयो। हाम्रो मतलब के एउटा शिवमुनि परावी थियो, त्यहाँ ब्लक दिएँ, त्यो ब्लक मतलब के अरे तपाईँको पैसा उठाएर खाताबाट अनि जग्गा किनेर ब्याजमा लगाएको थियो। त्यो कुराहरू मैले पाएँ। मतलब के अरे आज भोगरा नरसिंह गाउँपालिकाको अध्यक्षमाथि दोष दिँदैछ। अर्को कुरा मतलब के अरे अरू अरू विद्यालयमा मतलब मैले टोयलेट दिएकै हुँ। ब्लक मतलब हाम्रो मतलब के 5 नम्बरको जुन उहाँ सरले भन्नुभएको छ ब्लक पाउँदा बनाउनु भयो, धेरै जसोले ब्लक बनाउनु भयो, धेरै जसोले टोयलेट बनाउनु भयो, तर धेरै जसोले मतलब के अरे फ्रिज गराउनु भएको छ भनेर गाउँपालिकाको जनप्रतिनिधिलाई विद्यालयमा टोयलेट छैन, यो छैन भनेर मलाई भन्न पाउँदैन। यदि त्यस्तो भन्या हो भने त्यो कुरा आफ्नो ठाउँबाट आत्मालोचना गर्नुपर्छ, एक्सक्युज गर्नुपर्छ कि यसमा गाउँपालिकाको प्रतिनिधि दोषी छैन, हामी आफै दोषी छु भनेर भन्नुपर्छ। यति भन्दै आजको कार्यक्रमलाई समापनको घोषणा गर्दै हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।